Hello and namaste everyone, welcome back to my channel. आज फेरि मैले हजुरहरूको लागि लिएर आएको छु ट्राभल भ्लग, किनकि म चाहिँ सेकेन्ड टाइम जाँदैछु खुमै ट्रेक मेरो कजन्सहरूसँग। पहिला पनि गएको म, त्यो पहिला गएर आएपछि 3-4 दिनसम्म हिँड्न नसकेर ओ my God, योपालि पनि सेम त्यस्तै हुँदैछ, तर पनि जान्न त गइदिउँ भनेर म फेरि जाँदैछु। खुमै ट्रेक चाहिँ अलिकति नजिक नजिक त के भन्नु है, 7-8 घन्टा चाहिँ मिनिमम हिँड्नुपर्छ, तर जे होस् आज गएर भोलि फर्किने मिल्ने खालको ट्रेक हो कि। सो हामी आज त्यहाँ जाँदैछौँ, let's see के के गर्छौँ, सबै कुरा म हजुरहरूसँग सेयर गरिहाल्छु। म चाहिँ फुल्ली रेडी भइसकेँ। मेरो आजको OOTD is this. माथि चाहिँ छ मेरो कोलम्बियाको ज्याकेट, तल छ नर्थ फेसको ट्रेकिङ प्यान्ट, ब्यागमा चाहिँ यो मसँग सधैँको मेरो फेभरेट मिचाको ब्याकप्याक, यहाँ छ मसँग मेरो नर्थ फेसको hat. So I am all set to go. पहिला चाहिँ म यहाँबाट जान्छु अनि यहाँबाट गएर चाहिँ मामा घरमा चाहिँ सबै कजन्सहरूसँग भेट्ने प्लान भइरहेको छ। पहिला त्यहाँ जाउँ अनि के के गर्छु म सबै हजुरहरूसँग सेयर गर्छु है त। So stay tune. कसको तेरो ज्याकेट खै त? ए अँ, एउटा ज्याकेट त चाहिन्छ।
जति नै गाह्रो होइन बोकेर लानु पऱ्यो।
पऱ्यो पऱ्यो, सब रेडी छ यहाँ जानलाई। अनि क्रिसको फेसन हेर्नु लिनु बाबु। 6 सार्प 6 भयो, सार्प 6मा हामी यहाँबाट जान लागेको। यहाँबाट चाहिँ गाडीमा, अनि त्यसपछि 40 मिनटको गाडीको ड्राइभ पछि हामी आइपुग्यो आजको घर घाटचोक। मेरो चाहिँ 2-3 दिनमा आउँछ, सीमाको चाहिँ 35मा आउँछ अरे। ल सब जाने अनि ल। ल हाम्रो अबको जिप चाहिँ यस्तो है, सरीपाखासम्म चाहिँ यसमा जाने हामी। सीमा वेदर चाहिँ ड्याम गुड छ है फेरि। ल ल ल भित्र बस्ने बाबु र बाबु। ल अब यहाँबाट हामी 7:15 भयो जान लाग्यो है त। ल शनि भाइ, हाम्रो गाडीले एउटा ठाउँमा तानेन, त्यही भएर हामी चाहिँ झरेर हिँडेको। ल यहाँ पछाडि लोडेड छ, लोडेड। अनि हामी चाहिँ अब झरेर जिपबाट झरेपछि 5-10 मिनट अनि सरीपाखामा पुगेको हामी। पहिला पहिला चाहिँ यहाँसम्म जिपहरू ल्याउनु पाउँथ्यो, अहिले चाहिँ नपाउँदो रहेछ। स्कुटर बाइक हो भने चाहिँ हजुरहरूले यहाँसम्म ल्याउनु सक्नुहुन्छ। अनि सरीपाखा भइहाल्यो यो। अब यहाँबाट चाहिँ रियल ट्रेक स्टार्ट हुन्छ है त। ल भ्यू is दामी छ है त, वेदर पनि मस्त खुलेछ। अनि यो भयो ठ्याक्क। अनि यहाँबाट चाहिँ ल सीमाले चाहिँ मलाई कुरेछ यहाँ हिले खुमै। ल अब चाहिँ रियल ट्रेक स्टार्ट भयो। बाँदर त भने लट्ठी रे।
यहाँ अगाडि छ जसले क्यामेरा समातेको।
Shut up. ल अब let's go. है ठ्याक्कै हामी कति बजे स्टार्ट गरिरहेछ सीमा? कति बजे? युके टाइम भन्ने हो फेरि नेपाली टाइम भन्ने हो?
7:43 एक्ज्याक्ट।
ए ल एक्ज्याक्ट 7:43मा यहाँबाट हामीले स्टार्ट गरेको। अब हिलेसमा होला खाना खाने मेबी। हिँडौँ है त गाइस। ल हिँडेको 5 मिनटमै रेस्ट भयो क्या हाम्रो। अनि म चाहिँ अलिक गाह्रै हुन्छ होला, बरु म बिस्तारै बिस्तारै हिँड्दै गर्छु भनेर अलिअलि आएँ। कोही चाहिँ आउँदैछ, कोही चाहिँ उता पछाडि छ फेरि रेस्टमै। तर यो हिँड्ने बानी नै, अनि यस्तो ठाडो उकालो, अनि त फेरि अहिले डेड हुन लाग्यो।
हिँडेको 10 मिनट भएको छैन, त्यही भएर अब चाहिँ
मान्नै पर्छ तपाईँहरूलाई।
हामी त खाली हिँड्न नसकेर 5 मिनट हिँड्दै रेस्ट, 2 मिनट हिँड्दै रेस्ट,
5 मिनट हिँडेर उहाँ त्यत्रो तिन बोकेर आएछ। हामी चाहिँ यहीँ
5 मिनटमा रेस्ट।
5 मिनट रेस्ट, 2 मिनट रेस्ट। कान्छी र संयम त फर्किनुपर्छ कि फर्किनुपर्छ कि अन्त
समय त्यो भाइ
1/4 पनि भएको छैन, डेड। हाफ फोर्थ भएन।
त्यो त भनेको नि
आफूलाई पनि देखाउनु पऱ्यो नि होइन फेरि।
हो के नि यो साँच्ची यस्तो मस्त देख्यो। उहाँ माथिको डाँडामा ऊ त्यो निलो टिन भएको। ए
सरीपाखाबाट हिँडेको 1 घन्टापछि के टुबु टी हाउस आइपुग्यो क्या हामी। यहाँ चाहिँ मस्त सम्मवाला ग्राउन्ड जस्तो भाइब्स छ यहाँ ल यस्तो। अनि यता हिमाल, यता चाहिँ सम्म ग्राउन्ड, अनि तल चाहिँ पोखरा देखिरहेछ मस्त। अनि यस्तो सर ल टी ब्रेक चलिरहेछ, टी ब्रेक, टी ब्रेक होइन चाउचाउ ब्रेक। कस्तो छ हालत?
हालत अब बसौँ ल।
पुगिन्छ त खुमे?
पुग्छ पुग्छ।
पुग्छ खुमे, पुग्छ खासमा?
एकछिन म खानेमा कन्सन्ट्रेट गरौँ भन्दा। जति थाकिने स्माइल त गर्नु पऱ्यो नि क्यामेरामा।
बल्ल फर्स्ट स्टेसन पार गर्यो है।
सरीपाखाबाट 2 घन्टाको ट्रेकपछि हामी चाहिँ अहिले हिले खर्क। ओह, हिले खर्कमा चाहिँ यस्तो छ, रेस्टिङ पोइन्ट हो यहाँ। म्याक्सिमम् लन्च पनि यहीँ खानुहुन्छ। लास्ट टाइम हामी आउँदा पनि यहीँ लन्च खाएको र अहिले चाहिँ हामी चिचिमले पुग्ने हो। हिमाल यस्तो दामी देखेछ। ल
ए भाइ कान्छीले डनेको, कान्छीले हिजो पठाएको टिकटक हेरेन? तेरो घरमा सबभन्दा डर लाग्ने को छ भनेको त हाम्रो जेठी।
हिलेबाट ठ्याक्कै 1 घन्टाको ट्रेकपछि फाइनली चिचिमले ल आइपुग्यो है, आइपुग्यो। हाम्रो यो चाहिँ लन्च स्पट हो यहाँ। पहिला हामी आउँदाखेरि चाहिँ यहाँ तल सबै बादल ड्याम मैले यस्तो राम्रो देखेको थिएँ। अहिले चाहिँ पुरै फेरि पहाडहरू देखिरहेको छ, त्यो बादलहरू केही पनि छैन। ल
14 जना
यो चाहिँ हाम्रो लन्च।
आइदिएको छैन म त लन्च त।
सरीपाखाबाट 5 घन्टा हिँडेपछि, तर हामी लन्च खाने ठाउँमा चाहिँ 1 आवर जस्तो लाग्यो होला है, 1 घन्टा जति रेस्ट। अनि अहिले चाहिँ देउराली डाँडामा आइपुग्यो हामी। ल 5 घन्टापछि अझै छ होला, 3 घन्टा त छ अझै मिनिमम। मेजर उकालो त त्यो त मेनै भइहाल्यो नि। यहाँ चाहिँ कोल्ड ड्रिङ्क्स स्टप,
Cold drink break,
कहिले टी ब्रेक, कहिले कोल्ड ड्रिङ्क्स ब्रेक, कहिले लन्च ब्रेक।
tea त नो टी ब्रेक।
देउरालीबाट 1.5 घन्टा हिँडेपछि चाहिँ यो रेस्ट क्याम्प, सानो त्यो स्टल पनि छ एउटा यहाँ। अनि यहाँबाट पनि तल भ्यू चाहिँ पुरै खुल्ला छ क्या आज, सो सब देखेछ। सो रेस्ट क्याम्प है। अब यहाँबाट चाहिँ हामी पुग्न पर्ने यो डाँडा हो, यो डाँडा हो, तर पुरै कुहिरोले ढाकेर देखेको छैन, त्यसको टुप्पोमा पुग्नुपर्छ। यहाँबाट मिनिमम पनि 1.5 आवर। यो खुमै 45 मिनट्स लेख्ने ठाउँ आउँछ क्या हामी रेस्ट पोइन्टबाट हिँडेको हाफ एन आवर जतिमा। तर यो चाहिँ फेरि फेकै छ, त्यो पुग्दैन 45 मिनट्समा। यहाँबाट त त्यो डाँडाको टुप्पोमा पुग्नुपर्छ, अनि देखेकै छैन चाहिँ त्यहाँ टुप्पोमा पुग्ने हो।
भण्डारले के के भन्यो होला तिनीहरू पुग्न भनेर त्यसलाई फोन गर्छु म पुगेपछि त सुरुमा।
अब खै अब हेरौँ कहिले पुगिन्छ। पहिला हामी फर्स्ट टाइम खुमे आउँदा चाहिँ यो बाटो हिँडेको, यो तेर्सो बाटो ठ्याक्कै यसरी तेर्सो तेर्सो गरेर फेरि बेन्ड हुन्थ्यो। आजभोलि चाहिँ यो बाटो नहिँड्ने रहेछ, आजभोलि बनाएको रहेछ यो बाटो फेरि ट्याक्कै पुरै यस्तो सिँढी सिँढीवाला ठाडैवाला यस्तो खालको बाटो बनाएछ अहिले चाहिँ।
फुपा पानी
पानी थोपा थोपा पर्ला जस्तो पनि भयो। पहिला यो बाटो हिँड्थ्यो कि अब यो बाटो ठाडै I don't know कति टाइममा पुग्छ भनेर, तर ठिक छ, नो रेनकोट।
रेनकोट त के होइन है।
फाइनली खुमेको यो चाहिँ देखियो, तर पनि 10-15 मिनट त मिनिमम लाग्छ। अनि कति धेरै भेडाहरू रहेछ, भेडा गोठै यता रहेछ कि अहिले। सो ल अब चाहिँ आयो आयो खुमेको बोर्ड पनि देखियो गाइस। अब चाहिँ पाखैभरि भेडा भेडा। अब चाहिँ ल धेरै छैन, अब आफूले आफूलाई मोटिभेट गरेर खुइक्कै हिँड्छ। हाम्रो शिला सीमा सनी भाइ समेत सब अगाडि, म र क्रिस बिचमा छौँ, अनि आसमा दाईहरू बहिनी भाइहरू चाहिँ फेरि लास्ट। हो आयो आयो अब चाहिँ। सरीपाखाबाट ट्रेक स्टार्ट गरेको ठ्याक्कै 8 घन्टापछि हामी खुमै डाँडा आइपुग्यौँ है। वेदर चाहिँ त्यति राम्रो छैन, पुरै कुहिरो डम्मै छ। अनि 8 घन्टामा चाहिँ हामी लन्च ब्रेक अनि अब बिच बिचमा एकछिन एकछिन बसेको गरेर चाहिँ लगभग 1.5 घन्टा जति चाहिँ हामी बस्यौँ होला। बाँकी रहेको चाहिँ हामी यहाँ हिँडेँ। सो फाइनली खुमै डाँडा। एकछिन खोज्दा खोज्दै हैरान भयो, किनकि हाम्रो होटल कहाँ बस्ने नामै थाहा थिएन। अनि साथीहरू सबै छुटेको नि त, अनि बल्ल बल्ल भेटायो। हामी बस्ने होटल रहेछ खुमै डाँडा होटल हेड क्वार्टर रे। त्यो बोर्ड देख्दा त मलाई पुलिस स्टेसन जस्तै लाग्यो
पुलिस
भनेर यस्तो रहेछ। सो हामी चाहिँ अब बल्ल बल्ल फाइनली होटल भेटायो। अब let's go guys, let's go.
यहाँ रहेछ नि
A hotel खोज्दा खोज्दा नपाएर ल अब रुम टुर दिनु पर्यो नि त, रुम टुर। ए यस्तो रहेछ नि त। ल तिनवटा बेड रहेछ, यस्तो रहेछ। ल ठिक छ ठिक छ, यतिको चाहिँ ल ओके डन। चाउचाउमा अब हामीले टिमुर हालेर खाने, धेरै नै हाल्नु पिरो हुन्छ फेरि। मस्त मटर। भयो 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 नानी भयो।
सेन्ट्रल नै हालौँ।
त्यहाँ हामीले अघि कफी खाएर हो कि
कस्तो न्यानो हुन्छ नि उयोले गर्दा क्या।
ए ल, complimentary soup, vegetable complimentary soup. मलाई त सर्भिस त अलरेडी इम्प्रेस भयो त म त।
तपाईँहरूलाई दुध चिया खानु मन लागे चाहिँ पाउडर तलबाटै बोकेर लिएर आउनु होला।
ए ल ठिक छ, ल है ल, Complimentary soup, unlimited black tea free. अनि त्यसपछि यस्तो यस्तो हाम्रो कोही ग्रुप चाहिँ भर्खर आइपुग्यो।
मेरो त स्कुटर छैन भन।
ल 4 जना चाहिँ कान्छी दाईहरू र भाइ बहिनी।
पढ्दै आइपुगेँ है।
ल
नो thank you, त्यहाँ तल नो thank you लेखेर जाने हो कि हामी भोलि। ठाकुर हिजो अघि नै आइपुग्थेन के अरे है।
वेदर चाहिँ ओ सनसेट देख्छ क्या हो? वे ल दामी। यता साइडमा डिल छ कि नानी? म यहाँ सिलसीमा यस्तो वेदर भइरहेको थियो नि, हामीले चाहिँ पुरै आस मारेको कि अब सनसेट देख्दैन भनेर, तर फाइनली त्यहाँबाट पुरुक्क देखिरहेको थियो सन। अब let's see कस्तो हुन्छ, फिङ्गर क्रस देख्यो भने त बब्बाल देख्छ कि फेरि यहाँबाट। पहिला पनि यस्तो दामी देखेको मैले, अब हेरौँ। तर हेर्नु न वेदर यस्तो के भर्खरकै भर्खर कुहिरो मुनुनुनु आउँदो रहेछ, अनि एकछिनमा क्लियर, अनि एकछिनपछि फेरि त्यस्तै। हामीले सनसेट हेर्ने बेलामा चाहिँ पुरै कुहिरोले ढाकिदियो होइन, अहिले सनसेट भइसक्यो। अनि अहिले यस्तो राम्रोसँग खुल्यो फेरि। My God,
बल्ल हेर्नु आएको।
अब ठिकै छ, सनसेट हेर्न चाहिँ पाएन हामीले, राम्रो भनौँ न क्लियर। अब भोलि चाहिँ सनराइज हेर्ने हो, होप फर the best. ल है त, अब मान्छेहरू चाहिँ खुमै डाँडामा टन्नै छ है।
हानेको यस्तो मैले पोइन्ट हानेर के पोइन्ट हानेकै देखाउने कि सर हातले सर निकालेर के।
जुठै हाले छैन कि लैजानु कि, जुठै हाले छैन लैजानु कि चोपेको
ल हाम्रो डिनर है, डिनरमा छ राइस, चिकन, गिरिराजको चटनी, साग, भेजिटेबल, अनि यो छ ए सिद्रा माछाको अचार अनि स्यालेड है त।
होइन। यो जुठै हाले छैन अनि चाहियो भने माग्छु कि यो चोपै छ कि, यो किन फाल्नु अन्त
So good.
आउने।
Good morning from Khumai Danda. भर्खर चाहिँ सनराइज भयो अनि म्याक्सिमम् मान्छेहरू चाहिँ सनराइज हेर्नको लागि यो डाँडामा जान्छन् कि। यो चाहिँ यो जुन अलिअलि मान्छे देखाएको छ यो चाहिँ खुर्चुन भन्ने डाँडा हो। यहाँ हेर्न पनि जाने रहेछ, तर हामी चाहिँ सकेन कि हिँड्न, लाइक लिटरली 2 घन्टा जति उकालो चढ्नु पर्ने चाहिँ। सो हामीले चाहिँ हेरेनौँ, हामीले चाहिँ सनराइज यहीँबाट हेरेको, दामी रहेछ। हाम्रो ब्रेकफास्ट तरकारी, तातो तातो रोटी, अन्डा।
यहाँ छ चम्चा।
लु भयो लानु।
अब मस्त ब्रेकफास्ट खानुपर्छ है।
My God, यहाँ त कपाल हेर्नु न भाइ।
अँ ओ सीमा, 2 3 गो। ल रेडी, 1 2 3 गो।
मान्छेको फोटोमा मोजी भएर मान्छे यहाँ सिया सिया भयो।
1x खिचेको राम्रो देख्छ होला।
ल यहाँ चाहिँ पुरै टिकटक बनाउने चलिरहेछ है।
1x।
अनि अरू चाहिँ सबै अडियन्स फेरि हेर्ने अडियन्स।
पहिला भर्खरै यही थियो त।
सिडी चारवटा।
हेर त, I love you दुइटा आएको।
भनेपछि मलाई ठ्याक्कै 30 पाउन।
फोटो खिच्ने फोटो कोही फेरि यता। ल अब चेकआउट गरेर हामी निक्लियो है त। लाग्छ होला 4-5 घन्टा हिँड्न पनि तल झर्दा। यहीँ बस्दिउँ न तर के अझै कस्तो भयो अब यहाँ एक्सपिरियन्स भन्नु पऱ्यो सबले। बबाल भयो बबाल।
बडी ब्रेकिङ भयो।
Body breaking. सीमाको चाहिँ कस्तो भयो त? सीमाको चाहिँ कस्तो भयो?
हिँड्न गाह्रो तर माथि आएर चाहिँ वर्थ it. हिँड्न चाहिँ
सबभन्दा चाहिँ हाम्रो कान्छीको एक्सपिरियन्स लिनुपर्छ नि। ल भन्नु कान्छी कस्तो भयो?
हिँड्दा चाहिँ मैले सबैलाई रङ प्रुफ गरेँ भन।
त्यही हो,
म के भन्नु, म निशब्द छु।
लास्ट भ्यू अफ खुमै डाँडा है त। अब फर्केको अपडेटहरू चाहिँ म गर्दिनँ किनकि अब सेम त्यही वेबाट आएको त्यही वेबाट फर्किने हो नि त। सो भिडियो लामो पनि हुन्छ। अब त बादल हिमाल माथिपछि ढाकिसक्यो। So this much for this vlog. Thank you so much. को को खुमै डाँडा आउनुभएको छैन भने आउन सक्नुहुनेछ है। अहिले त वेदर एकदमै दामी छ। So thank you for watching.
पानी झन् ठुलो परेछ यता। रियल ट्रेकिङ सुरु भयो पानी परेर। पानी पर्यो आहै लड्दै र पढ्दै घर जाँदै।
ल आज wet weather walking, let's go.
Let's go.